जाति र भाषिक समुदायको बीच, धार्मिक समुदायको बीच द्वन्द्व पैदा गराउने, सङ्घर्ष पैदा गराउने एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौँ। जो अन्जानमा त्यस प्रकारको प्रक्रियामा कदममा सामेल हुनुभएको छ, उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझिदिनु होला र आफूलाई सच्याउने होला र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौँ, कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौँ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु। दोस्रो कुरा, हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर, त्यसमा पनि बलिदानीपूर्ण सङ्घर्ष गरेर युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ, जसको परिणामस्वरूप आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली स्थापित भएको छ र लोकतन्त्रको चरित्रको हिसाबले अहिले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित छ। त्यसलाई संविधान सभाबाट बनाएको नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ र आज त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो राजनीतिक परिवर्तनले, यो राजनीतिक उपलब्धिले आम जनतालाई राजनीतिक अधिकार त दिएका छौँ, त्यसको उपभोग हामीले गरिराखेका छौँ, त्यो हामी सबैलाई थाहा छ। तर आज जनताले यो राजनीतिक परिवर्तनबाट सामाजिक आर्थिक रूपान्तरण चाहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानोपानी, मनोरञ्जनका आफ्नो दैनिक जीवनका आवश्यकताहरू पुरा होस् र हाम्रो जीवन फेरियोस् र हाम्रा सुखको दिनहरू सुरु होस् भन्ने चाहेका छन्। यो राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनमा मात्र सीमित नहोस्। यो राजनीतिक परिवर्तन हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र बनाउन फड्को मार्ने बिन्दुमा पुग्न माध्यम र साधन बनोस् र हाम्रो जीवन फेरियोस् भनेर आम जनताको चाहना छ। त्यो दिशामा यो राजनीतिक परिवर्तन पछाडि केही न केही सकारात्मक काम भएका छन्। तर पनि हाम्रो र आम जनताको विश्लेषण के हो, निष्कर्ष के हो भने नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिले फड्को मार्न सकेको छैन। हामीले नयाँ जीवन सुरुवात गर्ने, सुखद जीवन सुरुवात गर्ने बिन्दुमा पुर्याउन सकेका छैनौँ। आजको सरकारको मुख्य कार्यभार, केन्द्रीय कार्यभार हामीले त्यसैले समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र फड्कोको बिन्दुमा पुर्याउने र नेपाली जनतालाई सुखद जीवन बिताउने अवसर सिर्जना गर्नु हो। त्यसको निम्ति सुशासन पहिलो शर्त हो भनेर हामीले भनेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन, भ्रष्टाचारी, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्थासहित सुशासन कायम नगर्दासम्म विकास र समृद्धिले फड्को मार्न सक्ने स्थिति भएन। त्यसकारणले अहिलेको सरकारले समृद्धिको यात्रालाई तीव्र बनाउनका निम्ति, यो प्रक्रियालाई तीव्र पार्नका निम्ति सुशासन पहिलो शर्त भनेर भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ, दण्डहीनता विरोधी अभियान अगाडि बढाएको छ। ज्यापु समाजले यहाँ अहिले यहाँ पहिला बोल्ने वक्ता साथीहरूले पनि भन्नुभयो र आम नेपाली जनताले तपाईँहरूसहित यो सुशासनको अभियानलाई, भ्रष्टाचार विरोधी अभियानलाई, दण्डहीनता विरोधी अभियानलाई स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ। त्यसको निम्ति म तपाईँहरू सबैलाई र नेपाली जनतालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यसको साथसाथै भन्न चाहन्छु, यसलाई असफल पार्न विभिन्न हत्कण्डाहरू देखा पर्न थालेका छन्। सुशासनको अभ्यास अगाडि नबढोस्, यसले विराम लियोस् र फेरि तैचुप मैचुप होस्, जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस् भनेर नयाँ प्रकारका षड्यन्त्रहरू, तिगडमहरू देखा पर्न थालेका छन्। म तपाईँहरूको अगाडि कबुल गर्न चाहन्छु, यो नेपालको केन्द्र भागमा रहेको नेपाल मण्डलको आदिवासी ज्यापु समाजको यो 31औं वार्षिक उत्सवको यो अवसरमा म कबुल गर्न चाहन्छु, म सङ्कल्प घोषणा गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियान जारी राख्नेछौँ। यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइठान्नेछौँ। सारा षड्यन्त्र र हरकतहरूलाई असफल गर्न हामी अगाडि बढ्नेछौँ र नेपाललाई समृद्ध नेपाल बनाउने यो सपना, शहीदहरूको सपना पुरा गर्ने दिशातिर अगाडि बढ्नेछौँ। त्यसमा तपाईँहरू सबैबाट पनि हिजो जस्तै, अहिले भइरहेको जस्तै भोलि पनि अझ बढी सहयोग र समर्थनको म आशा गर्छु र त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु।